यतिको दामी नै भन्नुपर्छ गाइजहरू। यतिको धानलाई चाहिँ कमसल भन्नु पनि मिल्दैन। पुरै रात परेको अवस्था छ। Thank you very much all guys. Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। जब राति बुढी ताती भन्छ एउटाले बुढापाकाले होइन, त्यही भएर म चाहिँ जब राति बुढी ताती भएर चाहिँ दिनभरि गोठाला गरेर चाहिँ वस्तु गोठाला गरेर चाहिँ खेततिर बेलुका भएपछि यसो कुलो सुलो बनाउनु होइन, खेतमा पानीको माहौल कस्तो रहेछ भनेर यसो विचार गर्न लाग्दैछु गाइजहरू। हातमा कोदालो छ र अब खास यो बेलुकाकै टाइम हो होइन, खेतमा पानी सानी मिलाउने, दिउँसो भ्याइँदैन पनि। अनि एउटा कुरो त्यो गयो, एउटा कुरो अर्को कुरो अब अहिले अब हिउँदोमा त खडेरी गयो गयो, अहिले बर्खामा त जलमग्न पानी छ नि त, प्रशस्ति पानी छ होइन, प्रशस्ति पानी छ। त्यो भएर चाहिँ म अब अलिक खेत झर्नुलाई अलिक ढिला ढिलै गरेको अवस्था हो, देख्न सकिन्छ। पानी बबाल तरिका छ। त्यो तलको भनेको सङ्खुवासभाको तुम्लिङटार हो, तुम्लिङटार एयरपोर्ट। यता माथि खाँदबारी, यताउता दिङ्ला छ, यता परि चैनपुर होइन, त्यो चैनपुर। र म चाहिँ अब यो तलतिरको खेतमा लागेँ, यहाँनिर खेतमा लागेँ। धाउन्ते खेती घोकन्ते विद्ये भन्छ होइन, नहोइकन विद्या आउँदैन, नधाइकिन चाहिँ खेती हुँदैन। धाउन्ते खेती घोकन्ते विद्ये भन्ने एउटा भनाइ छ होइन। त्यो भएर पानी लागेको गाह्रो छ साथीहरूको खेतमा। घोकन्ते खेती धाउन्ते विद्ये, धाउन्ते खेती घोकन्ते विद्ये, उल्टो भइसक्यो भएर चाहिँ म अब लागेको होइन। यो भिडियो चाहिँ एडिट गरेर बिपिएस भ्लग अफिसियलमा लोड गर्ने सरकार पऱ्यो होइन। त्यो बबाल छ। यो पछि रोपेको, लास्ट पछि रोपेको धान पनि यस्तो बबाल छ। अघि रोपेको भन्दा पनि पछि रोपेको चाहिँ दामी भयो क्या दामी भयो। अनि पानी त अब के हेर्नु त आज दसैँको अन्तिम दिन, दसैँको अन्तिम दिन पानीको माल यस्तो रहेछ। अस्ति त डङडङ कुरेको थियो, डङडङ डङडङ कुरेको थियो होइन। पानी यसो मिलाउनु गएको त कता गाउँबाट झर्नु हो?
साह्रै
ए अब के गर्नु, यहाँ माथिबाट पानी लाउँ भने यो कुलो पहिरोले लगिहाल्यो होइन, पहिरोले लगिहाल्यो। अब यो हिउँदोमा पाइप लिएर अब यहाँ नटाइकन नहुने भयो क्या, कुलो पहिरोले लगिहाल्यो, डर लाग्दो गऱ्यो।
ठुलो पहिरो गर्छ
अनि यसो पानी के कसो छ यसो मिलाइराखौँ भनेर झरेको थियो, झरेको अब नझर्दा पनि हुन्थ्यो नि। अब काहीँ काहीँ यसो होइन खुनथान त गर्नु पर्ने, हुन त अब पानी नै नलाए पनि अब धान फलि नै हाल्छ, अब त साह्रै लाउनु पर्दैन जस। तर पहिरो आउने गरी आएर पो बिजोग पारेको त।
यहाँ तपाईँले पाइप हाल्दा
यहाँ त कति मिटर जति चाहियो होला त, कति मिटर जति चाहियो होला? लगभग 50 मिटर चाहिन्छ, 50 मिटरले भ्याउँछ होला है।
25 मिटर पाइपले भ्याउँदैन, उता पर पुग्नु छ नि त।
ऊ त्यहाँ हौ त्यो ढुङ्गादेखि अलिक वरतिरसम्म, त्यहाँबाट यति त हो नि, तर ठुलै ठुलै पाइप चाहियो है।
थोरै
कति 26 वटा भ्याउँछ?
40, 45, 50 चाहिन्छ।
खर्च त धेरै पो हुने हो त यहाँ त मेरो त है,
40-50को पाइप हाल्दाखेरि पानी खुला आउँछ।
कति 8-10 हजार नै लाग्छ।
त्यो ठुलो निकाल्नु पर्छ।
कुलो त अबसम्म छैन क्या, कुलो फेरि निकालो उसले लगिहाल्छ। कुलो बरु ननिकाल्ने, बरु पाइपै ल्याउनुपर्छ होला। थनबहादुरको पनि बेच्ने भनेर चाहिँ भन्दै थियो, अँ पुरानो पाइप छ त्यहाँ बेच्ने भन्दैथ्यो, त्यही लिनु पर्ला हौ।
ठुलो पाइप त्यो पुरानो पाइप होला, त्यसले लिँदा होइन बस्ने यहाँ है।
धान त अच्छा परेछ त है,
खेला त नम्बर वान
धान चाहिँ एकदम बवाल रहेछ क्या हाम्रो। अब
खडेरीमा रोपेर तपाईँको धान एकदम दामी देखिएको
होइन रोप्ने बेला खडेरी भयो कि ऊ गर्ने बेला पानी आयो नि त,
छ। फेरि तिन चार एकदम राम्रो भयो।
दामी छ है गाइजहरू धान चाहिँ होइन, धान चाहिँ दामी छ। अब पुछारबाट चाहिँ पानी मिलाउँदै मिलाउँदै निस्किनु पऱ्यो होइन। तर यहाँ अब अहिले लास्टमा पानी लाउनै पाइएन र पो त यो सिरानमा क्या,
पहिरो भयो
गएर गयो त्यो मुहानमा त पसाइ पो गएछ त, कति छिटो
बेलुकीतिर के अरे
धान त यो सिरान खन्न त सबै एउटै हो नि त, बिलकुटी नै
बेलुकीतिर बालुवा पनि बेला भयो त।
हो।
खाएको
हो होइन, फेरि यो पानी पुगेकोमा चाहिँ निस्केछ है, पानी त लागिरहेको छ नि तलतिर त, कुलो पानी भएकोमा चाहिँ पसाएछ, पानी नभएको चाहिँ पसाएर हिँड्छ है।
लाग्यो होला नि ठुलो चलिरहेको।
ठिकै छ ल गाइज, अब खेत पनि हेऱ्यो राम्रै रहेछ। अब त यो सिरानमा चाहिँ पाइप साइप किनेर लाउने। यहाँ त लागिरहेको छ नि, लागिरहेछ मस्त मस्त।
लाग्यो। पानी खासै उसले मारेको के अरे लगेर पानी छ कि अब त्यो सुन खुन्दा पनि पानी त झऱ्यो।
कसले मार्छ र अब जल थलो पानी पानी छ, पानी यहाँ लागिरहेको
अनि जसमा पानी आएको छ कसैले खासै मारेको छैन मान्छे।
मार्दैन पनि। अब हेर्न नआउँदा पनि हुन्थ्यो नि यसो त्यहाँ कसो होइन, धान पनि त हेर्नु पऱ्यो नि त कहिले। धाउन त खेती घोकाउँदै बित्दै भन्छ होइन, कहिले काहीँ त धाउनु पऱ्यो नि त।
तपाईँको एक नम्बर छ धान।
यहाँबाट चाहिँ बबाल देखिन्छ यो रमित हेर्ने ढुङ्गो गाइजहरू। ल हेर्नुहोस् हाम्रो खेत कटेर टक्कसँगले बबाल देखिएछ।
भगवान् खतरा, भगवान् खतरा धान खेती घर टिन
ल हिँड्नु त, अब रात परिसक्यो अनि बसेर त कामै छैन होइन। दसैँ कस्तो भयो त?
ठिकै ठिकै भयो।
ठिकै हो।
पानी आइगयो
पानी हिले दसैँ भयो नि, हिले दसैँ भयो होइन। यो दसैँ भन्ने कुरो केटाकेटीमा मात्रै क्या र। हामी अब मासु भात खाइहाल्यो, अब यो नयाँ लुगा कपडा लाउने भन्ने पनि त्यो खाँचो नभए भइगयो, नयाँ पुरानो भन्ने हुँदैन। अब उयो केटाकेटीलाई मात्रै हो नयाँ चाहिने।
यहाँ त धान सिन खालि
धान त यो पसाएर नि नम्बर वान भएछ नि है। यो त फेरि अगाउटे धान हो नि त। ए बिलकुटी पुरै पसाएछ, दामी छ क्या धान चाहिँ। धान त खेती भन्दै बित्दै
तपाईँको सिजनमा भयो क्या रहेछ ठिकठाक
सिजनमा यहाँ पनि पानी त लागिरहेको छ है, सानो भाइ।
लाग्यो।
जे ठिकै यो धान चाहिँ बिलकुटी राम्रो क्या, पर्ने चामल पनि पर्ने, खाना पनि फारा हुने, एकदम दामी छ क्या धान चाहिँ।
खाना पनि खायो
अब पानी त लागिराखेकै रहेछ लगभग लगभग अब होइन।
पानी लागिरहेको यो मरेछ कि
त्यो चाहिँ लाउनुपर्छ होला, अहिले आउँदा लाउँछु।
बारीको बगाएको यस्तो
बाढीले बोकायो होला नि, मान्छेले त अब लाउँदैन नि।
मान्छेले झार्दैन
आइरह आएको त रहन्छ है, तर भर्खर आएको थियो क्या, उनीबाट बनाउँदै आउँछु म।
बारीले त खोलो बवाल छैन
धान ठिकै रहेछ यतिको, ठिकै छ, एक नम्बर हो।
ठिकै होइन एक नम्बर छ
अनि मिहिनेत पनि डरै गरेको हो नि त मैले। एक महिना पुरा पुरी लाग्यो नि हौ भाइ।
लाग्यो नि पाँच
हट्टारेको सधैँ 15-18 दिन सकेँ, अहिले त ठ्याक्कै एक महिना नि हौ खडेरीले गर्दा।
कहिले कहिले यता गाई छिराएको
गाईबस्तु त जतासुकै छोडा, धान नखुवाएर धान नमारे भइगयो होइन।
सजिलो तालले
तर यहाँ बस्तु नछोडिकन नछोडेको भए चाहिँ दामी हुन्थ्यो क्या, काटेर लानु काइदा हुन्थ्यो धान घाँस होइन।
लानु हुन्छ भाइ धेरै बस्नु काट्नु छ
अब तपाईँहरूले ल्याउनु होला होइन यता।
यहाँ मैले लापरवाही गरेको छैन दुईजना हुन्छ केटाले
लापरवाही चाहिँ गर्नु भएन नि त होइन, मान्छेले खाने।
एक्लै सकिँदैन दुई भाइ दुईजना चाहिँ राम्रो छ
जन लिएर आउँदा चाहिँ ठिकै हुने। म पनि बेसीतिर अम्बकीतिर झार्नुपर्ने गोरुहरू अब गाउँमा घाँस अब भैँसी ब्याइरहेछ।
सकियो है। यहाँ छिराउनुपर्छ यता लाग्नु होइन सबै छिराएको जान्छ यता यहाँ बस्छु। धान त एक नम्बर छैन है डर लाग्छ यसपालि जहाँ पनि सिमसार मौलाएको छ बस काट्यो भने
धान त ओभर अग्लो भएछ है, डर लाग्दै भएछ धान त। धान चाहिँ
यता ल्याउनु पर्ने पानी
पानी त के लाउने, यसो हेर्ने हो नि, हेर्ने हो। बबाल छ, पानी लागिरहेको रहेछ। पानी लाग्नु त लागेछ, कता पो लागेछ है।
जान्छ गएको यता यता निस्केको पानी
ल खै धान त नि कस्तो छ त है,
है एकपल्ट आएको
धेर बोट आएछ नि हौ त। होइन जहिले यस्तै हो त यहाँ त, यहाँ त जहिले यस्तै हो। कहिले हो र यहाँ बोट नआएको? अब अघि रोप्नु परिहाल्छ,
अमकामा चाहिँ घाँस पर्ने होला नि
घाँस छ नि अङ्गमा
मास्टर बुढाले दाल हाल्नु नि
हजुर। के भन्नु,
बुढोले काट्छ नि घाँस पर्ने
माछा सब हान्ने लुडीसुडी फाल्दै खुवाउँदै अब गोरु मल्ने फल मल्ने हो क्या, मल बनाउने एक बान जति।
मास्टर बुढोले काट्छ नि भने
खोइ बा रोडमुनि चाहिँ काट्छु भनेर भन्दै थियो, अब गोरु झार्नुपर्ने भनेर भनेको थिएँ मैले। हँ ल्याओस् अब गोरु झार्ने बेला भयो। ल त पानी लागिरहेको छ, अब बन्द सन्द के गर्नुपर्ने नपर्ने छ, नपर्ने छ, हेर्दै जाने।
ल हेर्दै जाँदा भयो।
ठिक रहेछ होइन धान, ठिक छ। ल धान एकदम बबाल राम्रो रहेछ,
गोरुबल पनि सिजनमा भयो नि त।
बबाल दामी रहेछ, भ्युज पनि दामी आएको छ बेलुकी पखा भयो भने। ल अब फाइनली अब धान पनि हेऱ्यो, यो गरामा चाहिँ पानी आएको रहन्छ। ल वर्ष दिन खाने खेतको धानको गति राम्रै रहेछ होइन, कोही कोही ठाउँमा चाहिँ पानी लागेर रहन्छ। ल अब हातमा कोदाली नै छ होइन। ल गाइजहरू अब भिडियो चाहिँ अन्तिम गर्नु पऱ्यो, धेरै लामो हुन्छ होइन। अब चाहिँ कोदाली चलाउनु पर्ने हुन्छ, कोदाली चलाउँदाखेरि चाहिँ अब मोबाइल फर्किन्छ, अब मोबाइल चलाउनु अप्ठ्यारो हुन्छ। त्यो भएर भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला नयाँ साथीहरूले। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रोतिरको धान चाहिँ यस्तो छ है गाइजहरू, यस्तो भइसक्यो, पाकेर पाकिहालेको त छैन, डाला लह लह भएको छ। म चाहिँ बेसीतिर झर्दैछु, धान कस्तो भयो भनेर हेर्नुलाई। मस्यामलाई अलिअलि दबाई पनि हाल्नु भनेर यता गइरहेको अवस्था। अर्को पार्टमा गाइज। ल फाइनली गाइजहरू धान चाहिँ लह लह भएछ, बिलकुटी धान लह लह भएको अवस्था छ। अब अस्तिको पालिमा आउँदा चाहिँ धान पुरै हरियो थियो होइन, अहिले चाहिँ पुरै नुहाइसकेको अवस्था छ। धान एक नम्बर फलेको छ, देख्न सक्नुहुन्छ। कुलो पहिरो लगाए पनि धान चाहिँ एक नम्बर छ बिलकुटी धान। सबभन्दा धान फारो र भात खानु पनि मिठो। बिलकुटी धान चाहिँ एक नम्बर होइन। यो वार्षिक रूपमा बल्याउँदा चाहिँ एक नम्बर धान हुन्छ होइन गाइजहरू। म चाहिँ दबाई हान्नु हिँडेको, त्यो भएर चाहिँ अब धान कस्तो भयो भनेर भ्लग भिडियो बनाउनु त भन्दै गएको अवस्था छ गाइज। अब हजुरहरूकोतिर कस्तो भयो धान? हाम्रोतिर चाहिँ अब ल ल भइसक्यो होइन, ल ल भइसक्यो। यहाँ त पानी नै लागिरहेको छ गाइजहरू, पानी नै लागिरहेछ, पानी लागिरहेछ। यो तल्लो कुलो चाहिँ माथिल्लो सिरानको कुलो पाँच छ फोक्टालाई चाहिँ कुलो पहिरोले बगाएको पाँच छ फोक्टाको लागि चाहिँ त्यसलाई पाइप साइप ल्याएर मर्मत गर्नु पर्ला। म चाहिँ अब अम्बोके भन्ने हो, मस्यामलाई दबाई हान्नु जाँदैछु। दबाई नहाने किन किराले खतम पार्छ होइन। अच्छा रहेछ धान, अच्छा छ धान चाहिँ, अच्छा छ, अच्छा नम्बर वान, अच्छा नम्बर वान। जस अहिले रोपाइँ खडेरीमै भए पनि पछि पानी आयो, एक नम्बर भएछ। के को पलाउँछ अस्ति रायो हानिरहेको थिएँ, पलाएन। ल ल ल ल छ धान, रायो हानिरहेको थिएँ कि यता पलाउनु भयो, बिउ सडिएको परेछ क्या, आफूले राखेको बिउ थियो, के पलाउँछ भयो। खोइ एउटा पलाएको छ यहीँ, एउटा पलाएको छ गाइजहरू। के पलाउँछ बिचरा, त्यो कहिले कहिलेको सडिएको पलाउँछ। अब अहिले हानिदिइराख्नु पऱ्यो, हानिदिइराख्नु पऱ्यो। धानको गति यस्तो छ गाइजहरू, देख्न सक्नुहुन्छ। ल अर्को पार्टमा है त गाइजहरू। ल गाइजहरू म चाहिँ अब ओह्रालो लागेँ अर्को पार्टमा। धान चाहिँ बिन्दास छ होइन, बिन्दास पारामा छ। कालो दाल यता, कालो दाल चाहिँ अहिले खासै गतिलो भएन कि जस्तो लागेको छ। कालो दाल चाहिँ अब धान त अच्छा छ, धान त राम्रो छ क्या। अहिलेको साल किसान अहिले चाहिँ बचाउँछ जस्तो छ। अब धान त दिनदिनै पाक्ने बेला पो हुनेछ गाइजहरू, देख्न सक्नुहुन्छ। दिनदिनै पाक्ने बेला हुँदैछ होइन। अब पानी चाहिँ यहाँ त पानी लागि पो रहेको छ, लागोस्। यो चाहिँ अगाउटे धान हो नि त खास बिलकुटी, त्यो भएकोले गर्दाखेरि यो खलेगरा हो, खलेगराको अलिक पल्लो छेउमा चाहिँ पहिरो गएछ होइन। गाइजहरू म बेसीतिर झरेको दबाई मस्यामलाई पानी लागिरहेको छ, लागोस्, पानी लागिरहेको छ है। पानी अस्ति सारको मम्मीले लगाएको थियो, लगाइरहेको छ। अब त पानी नलगाउनु हुने हो नि। अम्बके गएको दबाई हान्नु मस्यामलाई, खोइ कस्तो छ हेरेको छैन। धान राम्रै रहेछ हौ है, पछि पानी आयो नि त नि, भन्दा पनि राम्रै देखेँ म त। यता चाहिँ अलिकति बिग्रियो क्या, यो पाखा पाखा चाहिँ, नभए यता त राम्रै रहेछ। माथिल्लो खण्ड राम्रो छ, माथिल्लो खण्ड राम्रो छ। घाँस काट्यो कि सोतर? ए धान चाहिँ अच्छा रहेछ। अब दिनदिनै पानी कटाउने बेला हुन्छ। सर्लक्क शैली। अब यहाँ यस्तो छ अनि यो मान्छेले टेकेर खतम गरिदिने हो नि त नि। अब मान्छेहरू जोगाएर हिँड्नु सक्दैन, जोगाएर हिँड्नु सक्दैन गाइजहरू, के गर्नु होइन।
यता लतर पत्तर गर्दै हिँड्छ होइन। धान त अनि एक मान्छे छ नि, यो आधी ढाडमा काट्नुपर्छ गाइजहरू। ल, सिममा चाहिँ यस्तो बबाल छ क्या धान। पोहोर सेपिल लगाएको थियो, अहिले फेरि पहेँलो लगाइदिएको। धान एक नम्बर छ, देख्न सक्नुहुन्छ। राम्रै छ यतिको, ठिकै हो। Guys, thank you very much all guys. Like comment subscribe गर्न नभुल्नु होला। ल अर्को पार्टमा भेटौँ ल।